Back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको चाहिँ मेरो भ्लग सुरु भइसकेको छ दाजुभाइ हो। र आज बोक्नेवाला छ यो मल, देख्न सक्नुहुन्छ नि यो मल। यो मल फाइनल्ली मैले बोक्नेवाला छु आज। आज चाहिँ मेरो भ्लग हुनेवाला छ, मल बोकेको भ्लग दाजुभाइ हो। आज बिहान अब वर्कआउट सोर्कआउट यता त्यता गर्दाखेरि आज टाइम डेन्जर लाग्यो र आज घरमा नि हल्का कलर गरेको, त्यही भएर पनि अलिकति काम अलिकति प्लस भएको थियो, त्यही भएर अलिक टाइम लाग्यो दाजुभाइ हो। सदा 6 बजी गर्थेँ भने आज वर्कआउट 7 बजी गरेँ, त्यही भएर टाइम लाग्यो दाजुभाइ हो। र यहाँ यति छ र यतिलाई चाहिँ आज बित्ता तोडले बोक्नुपर्ने हुन्छ मैले, त्यही हो दाजुभाइ हो। अब हजुरहरूलाई चट्ट पारामा भनिहालेँ आज के गर्ने भनेर चाहिँ आज मैले मल बोक्नेवाला छु। र हजुरहरूलाई अब चट्ट पारामा मैले डोको सोको रेडी बनाएर हजुरहरूलाई खेतमा पुगिसकेपछि भेटौँला है त। ल दाजुभाइ, मैले मल चाहिँ खेतमा लिएर आइ पुऱ्याइसकेँ। चट्ट बोक्नुपर्ने भने यो गर, यो तल्लो र ऊ यो लडेको ठुलो गराबाट उतापट्टि चारवटा फोक्टा छ, त्यतिमा सट्ट यतिमा मैले मल बोक्ने हो आज चाहिँ। त्यो हो दाजुभाइ हो, एक भारी चाहिँ लिएर आइसकेँ। अब यता एउटा चारवटा गरामा बोक्ने भएपछि यता चारवटा गरामा बोक्ने भयो र यता पनि बाँकी छ, यसमा पनि बोक्नुपर्ने छ दाजुभाइ हो है। त्यही हो आजको भ्लग भनेको मल बोक्या हुनेवाला छ। सायद यो दुइटै खेत आज ढाक्छ ढाक्दैन थाहा छैन, त्यो चाहिँ थाहा छैन। मल पुग्यो भने सायद ढाक्छ होला, मल पुगेन भने चाहिँ थाहा छैन। तर बाटो कति छ भन्नुहुन्छ भने यहाँबाट यहीँ तल हो। ल धेरैवटा कान्ला पनि छैन। ल हजुरहरूलाई म सट्ट पारामा हिँडेर देखाइदिन्छु। यो एउटा कान्ला होइन, यो दुईवटा कान्ला। बाटो यस्तो छ, यहाँबाट सट्ट आउनुपर्ने हुन्छ। र यता त यहीँ नजिकै भयो कि ऊ पर चाहिँ अलिक टाढा हुन्छ। ल मैले चाहिँ बाटो यही हो आज मल बोक्ने सट्ट पारामा, धेरै टाइम लाग्दैन दाजुभाइ हो। त्यही हो, भारी बोकेर 5 मिनटदेखि 6 मिनट जति लाग्छ होला। उकालो चढ्नु त गाह्रो हुन्छ नि त भारी बोकेर, त्यही भएर 5-6 मिनट लाग्छ होला। घन्टामा मैले कति भारी बोक्नेवाला छ, 10 भारी त स्योरै बोक्नेवाला छ दाजुभाइ हो। ल त्यही हो है, मैले अब घर आइपुगिहालेँ। ए यिनीहरू हो मल बोक्नुपर्ने, आज मल बोकेको भ्लग हुनेवाला छ। यतिन्जेलसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर मिठो कमेन्ट छाडिदिनु होला भन्न चाहन्छु दाजुभाइ हो। अब चाहिँ म मल बोक्छु। यहाँको चाहिँ सकिसकेँ मैले च्वाट्ट पारामा। यताको 3 भारी भयो, अबको यता बोक्नु लाग्यो, उताको जम्मा 3 भारी मात्रै भयो होइन। अब भनेको यता बोक्नु लाग्यो दाजुभाइ हो। यता पनि लिएर आएर मैले भारी हालिसकेँ चट्ट लाएर होइन, धेर पनि छैन, एक भारी त हालिसकेँ। अब म बोकेर लिएर जान्छु है त। ल।
दाजुभाइ हो, धमाधम बोक्यो है। अब यस्तो घाममा ठाडै उकालो बिहानदेखि है, दिउँसो पनि ट्याक्क बोकिहाल्यो, मल सक्यो दाजुभाइ है। यताको यो ठुलो चाङ पनि सोहा र एक दुई डोको भित्रको नि झिक्यो र बाँकी भनेको यहाँको सक्यो। अब भित्र एक डोको जति होला र यहाँ अघि सोरेर 3 डोको जति भएको छ दाजुभाइ हो, देख्न सक्नुहुन्छ होइन, सोरेर 3 डोको जति भएको छ। अब यसलाई पनि लिएर जानुपर्ने हुन्छ। लगभग लगभग यतापट्टिको ठुल्ठुलो गरा छैन दाजुभाइ हो, त्यो चाहिँ ढाक्यो। अब एक भारी लग्यो भने ढाक्छ नै। र यसलाई चाहिँ अब डाँडापट्टि बोक्नुपर्ने हुन्छ, जुन चाहिँ ऊ त्यो ऊ यो दाजुभाइ हो, यो के यो माथिको यो झ्याम्म रुख भएको भन्दा मुनितिर बोक्नुपर्ने हुन्छ। अब हजुरहरूलाई यहाँको यो बोकिसकेर सबै यताको तलको सब सकिसकेर माथि गोठमा पुगेर भेट्छु तपाईँहरूलाई है त। ल ल ल दाजुभाइ, यहाँ चाहिँ यति रहेछ, लगभग लगभग 7-8 भारी छ। अब यसलाई एकदमसँगले बोक्नुपर्ने हुन्छ। 7-8 भारी रहेछ होइन। चट्ट पारामा आमा पनि आइरहनु भएको छ भारी हालिदिनुको लागि। अब भनेको चट्ट बोक्नुपर्छ दाजुभाइ हो। अब मित्रहरू पनि गोठमै छ है। अब त्यति सबै बोकिसकेर होइन कति भारी बोक्यो र कहाँ कहाँ बोक्यो भनेर हजुरहरूलाई देखाउँला। त्यही हो दाजुभाइ हो। अब सकिसकेपछि सिधै भेटौँला है त। ल ल दाजुभाइ हो, यहाँ यताको नि सक्यो। चट्ट पारामा कति भारी भयो भन्दाखेरि 6 भारी। मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ नि 6देखि 8 भारी भनेर, ट्याक्क 6 भारी भयो। अब लिएर जानुपर्ने दाजुभाइ हो यसलाई, अन्तिम भारी यो अब। ल दाजुभाइ बोकौँ है त। ल त अन्तिम भारी हो दाजुभाइ हो। अब खेतमै पुगेर भेटौँला है त। ल ल दाजुभाइ हो, फाइनली होइन अन्तिम भारी त्यो पनि लिएर आएर खनाइसकेँ। मैले चाहिँ मल भैँसी गोठको नि बोकेँ, गाई गोठको नि बोकेँ र गोरु गोठको नि बोकेँ होइन। भाइ हो कता कता खनायो भन्नुहुन्छ भने एक भारी यता छ, एक भारी उयो यता ऊ, एक भारी यहाँ माथिल्लोमा र एक भारी ऊ त्यहाँ पर, ऊ त्यहाँ माथि, र यो अस्ति नै लिएर आएको भएको उयो दुई भारी उयो माथिल्लोमा छ, उयो सानो माथिल्लोमा गरी यता चाहिँ 6 भारी लिएर आएको दाजुभाइ हो। चट्ट पारामा आज बिहान 8:30 बजीदेखि बोकेको, चट्ट 2:30 भयो है, ड्याङ पारामा सकियो दाजुभाइ हो। मैले चाहिँ जम्मा जम्मी 31 भारी बोकेको छ आज बिहानदेखि मल, त्यो पनि हजुरहरूलाई देखाउँला है त। र अब चाहिँ कहाँ कहाँ छ, मैले कहाँ कहाँ मल बोकेको सर हजुरहरूलाई देखाउँदै जान्छु है त। ल यहाँदेखि यहाँसम्म 3 भारी छ। अनि भनेको यो फाँटमा भनेको उहाँदेखि सट्ट हेर्ने हो भने यतासम्म 6 भारी छ है, तल्लो गरम त्यहाँ पर 2 भारी छ है, यता छ है 1 भारी, 2 भारी, 3 भारी, 4 भारी, 5 भारी, 6 भारी, 7 भारी, 8 भारी। यो गरमा 8 भारी मल हालेछ दाजुभाइ हो, सट्ट 8 भारी मल यता छ। अरू बाँकी भने यहाँदेखि यहाँ छ, यहाँ छ र ऊ यहाँ माथि र यहाँ, यति हो दाजुभाइ हो। आज चट्ट मल बोक्यो भनेर चाहिँ यति नै हो। अब चाहिँ मल बोक्नु भइसक्यो क्यान्सल। मल बोकेको अब भिडियो चाहिँ यति नै हो दाजुभाइ हो। अब मल एक दिन बोक्नुपर्छ, त्यसपछि सर्वस्वै ढाक्छ। म आज मल सबै सक्यो होइन, मल पुगेन, त्यही भएर हो है। अब त्यही हो दाजुभाइ हो। अब हजुरहरूलाई घर पुगेर भेटौँला है त। ल ल दाजुभाइ हो, घर आइपुगेँ होइन। आज बिहानदेखि काम भनेको चाहिँ चट्ट बिहान 500 पुसअप गरिहालेँ होइन, चट्ट लाएर भिडियो आइसकेको छ, हेर्नु होला है। चट्ट पारामा मैले 500 पुसअप गरेको भिडियो हालिसकेको छु दाजुभाइ हो। 500 पुसअप गरेर चट्ट पारामा आज 31 भारी मल पनि बोक्यो र एउटा खेत चाहिँ ढकाउन सफल भयो र अर्को खेत चाहिँ ढाकेन है, तपाईँहरूले देख्नु भइहाल्यो। र आज बिहानदेखिको मेरो 2:30 बजीसम्म काम भने त्यही नै भयो, मल बोक्ने काम भयो है दाजुभाइ हो। त्यही भन्न चाहन्छु, गाउँघरमा यस्तै भइरहेछ आजभोलि, मल बोक्ने होइन, उग्लाउने आली राख्ने काम भइरहेछ होइन। जेठको अब आज पनि 24 गते हिँडिसकेको छ दाजुभाइ हो। त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो गाउँले तपाईँको भाइलाई होइन हल्का सपोर्ट देखाइदिन सक्नुहुन्छ है। त्यही हो दाजुभाइ हो। अब आजलाई चाहिँ भिडियो यतातिरै इन्ड गर्न चाहन्छु है। चट्ट पारामा अर्को भिडियो नआउनुन्जेललाई बिदा चाहन्छु। हस् त, धन्यवाद।